www.majjakotv.com रमाइलो छ। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमाथि चलचित्र बन्ने पक्का भएको छ। यसै साता राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रका मुख्य पात्र अतीत र सायालाई सार्वजनिक गरियो। मुस्कान ढकालले निर्देशन गर्ने चलचित्र समर लभमा अतीतको भूमिकामा आशिष पिया र सायाको भूमिकामा रेवती छेत्रीले अभिनय गर्नेछन्। आशिष र रेवती दुवै नयाँ अनुहार हुन्। आशिषले केही टिभीसी र पेपर एडमा मोडलिङ गरेका छन् भने चलचित्रमा सायाको रूपमा देखिने रेवतीले भारतमा मोडलिङ गरेका छन्। उनले ग्याङ्स अफ नर्थ वेस्ट नामक भारतीय चलचित्रमा अभिनय समेत गरिसकेका छन्। खातुन नामक भारतीय फिल्ममा चाँडै नै अभिनय गर्ने रेवती विभिन्न सौन्दर्य प्रतियोगिताहरूमा विजेता भइसकेका छन्। चलचित्रका अन्य कलाकारहरू भने छनौट हुन बाँकी रहेको निर्देशक ढकालले बताएका छन्। सामिप्य राज तिमल्सिनाको पटकथा तथा संवाद रहेको चलचित्रमा पुष्पन प्रधानको सङ्गीत रहनेछ। समर लभ वैशाखको दोस्रो साताबाट फ्लोरमा जानेछ। नाइटेङ्गल इन्टरटेनमेन्टको ब्यानरमा बन्ने यो चलचित्रलाई भरत शर्मा, सपन सरकार, इन्दु भण्डारी र मनु विकले मिलेर बनाउन लागेका हुन्। कार्यकारी निर्माता विनोद अधिकारी हुन्। चलचित्रको औपचारिक निर्माण घोषणा कार्यक्रममा अरू के के देखियो, पत्रकारहरूको प्रश्नमा नायक नायिका र निर्देशकहरूले के के भने, हेरौँ विस्तारमा मज्जाको टिभीमा।
All right, ladies and gentlemen, please welcome Ashish Pia. He is very popular in Nepali विज्ञापन इन्डस्ट्रीमा हामीले देखेका छौँ उनलाई।
युट्युबमा सुन्दा र स्क्रिप्ट पढ्दा उसलाई बहुत मन पर्यो अरे रेवती छेत्री। मलाई पनि रेवती छेत्री एकदम मन पर्यो, त्यही भएर साया बल्ल फाइनल भएको छ। अब भने समर लभ पिक्चरमा हामीले हेर्न पाउँछौँ। समर लभ बुक पढ्दा जति धेरै मजा आउँछ, हामीले स्क्रिन प्ले हाम्रो तर्फबाट त्यति नै मजा आउने गरी बनाएको जस्तो लाग्छ मलाई। अभियसली पिक्चर हेर्दा बुकमा जति इन्टरटेनिङ छ, पिक्चरमा त्यति नै इन्टरटेनिङ गर्ने हामीले कोसिस गर्नेछौँ। मेरो टिमले मलाई साथ दिनेछ। यो हाम्रो रेवतीजीको कारणले गर्दा मैले यसको डेटको कारण बल्ल आज मात्र फाइनल भयो। यसको सुटिङ डेट वैशाखको सेकेन्ड विकबाट सुटिङमा जान्छु होला। त्यसको कारणले गर्दा मैले अरू टेक्निसियन र अरू क्यारेक्टर चाहिँ यहाँ अहिले घोषणा गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु।
समर लभ किताबको मलाई प्रतिक्रिया आजसम्म पनि आइरहेको छ। तपाईँको किताब पढ्दाखेरि सिनेमा हेरे जस्तै लाग्यो। सबैभन्दा मुख्य अथवा धेरै प्रतिक्रिया यस्तो आउँछ कि समर लभ सिनेमा जस्तै छ, मानव मैले किताब नभएर सिनेमै लेखेको हो, स्क्रिन प्ले लेखेको हो, त्यस्तो मलाई फिल भइरहेको छ आज पनि। र मलाई आफैलाई पनि लाग्छ साया र अतीत कतै यही बानेश्वर चोकमा हिँडिरहेका होलान्, चिया खाइरहेका होलान्, कतै झगडा गरिरहेका होलान्, कतै नेपाल यातायात चढेर किर्तिपुरतिर गइरहेका होलान्। मलाई आफैलाई पनि यो फिल हुन्छ। समर लभ मलाई 3 महिना लाग्यो लेख्नको लागि। यो 3 महिनामा धेरै भावनात्मक उतार चढावहरूबाट म गुज्रेँ। त्यो भन्नाले मलाई लाग्छ अरू लेखकहरूलाई कतिको यस्तो अनुभव हुन्छ मलाई थाहा छैन, तर म धेरै उद्वेलित भएँ। मलाई साया भन्ने क्यारेक्टरसँग प्रेम भइदियो लेख्दा लेख्दै। अब के लाग्छ है, साया भन्ने क्यारेक्टरसँग अतीत शर्माको बिछोड हुँदाखेरि म धुरो धुरो रहेँ लेख्दा लेख्दै। सो यो भावनात्मक एउटा उद्वेलनबाट म गुज्रिरहेको अवस्थामा मैले लेखेँ। मलाई धेरै पीडा पनि भयो लेख्दाखेरि र मजा पनि आयो। लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ। लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ। लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउनेछु। र अब यो पुस्तक अन्ततोगत्वा सिनेमामा रूपान्तरित हुँदैछ। म जुन टिमसँग आबद्ध भएँ, जुन टिमलाई मैले विश्वास गरेर दिएँ, अहिले मुस्कानजीले पनि भन्नुभयो, मैले मेरो विश्वासलाई उहाँले तोड्नुहुने छैन। म पनि यही आशा गर्छु। राम्रो टिम बढेको छ, राम्रो कलाकार फाइनल भएको छ। म यहाँ देखिरहेको छु अतीत र साया। म अतीत र साया नै भने है मैले नाम, मलाई किन किन क्यारेक्टर नै बढी हाबी भइदियो जस्तो लागिरहेछ होइन, वास्तविक नामभन्दा पनि। सो उहाँहरूले पनि रोललाई जस्टिफाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ। जसरी एउटा गायकलाई आफ्नो गीत धेरैले सुनिदियोस् जस्तो लाग्छ, जसरी एउटा लेखकलाई आफ्नो किताब धेरैले पढिदियोस् जस्तो लाग्छ, अब फिल्म आउने क्रममा यो फिल्मलाई पनि अब म लेखकभन्दा बाहिर आएर धेरैभन्दा धेरै दर्शकले सिनेमा हेरिदिउन् भन्ने मैले पनि अपेक्षा गरेको छु। र मलाई लाग्छ यति राम्रो कथा छ, यति राम्रो टिम छ, यति राम्रो कलाकारहरू हुनुहुन्छ, पक्कै पनि सिनेमा एउटा राम्रो सिनेमा बन्नेछ भन्ने म विश्वस्त छु।
धन्यवाद।
हेलो एन्ड नमस्ते छ सबैजनालाई। यहाँ उपस्थित हुनुभएका ज्यूहरू, मिडिया कर्मीज्यूहरू र मेरो दाजुबहिनी दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। म यहाँ तपाईँहरूको सामु आशिष पिया एउटा अतीत शर्माको रूपको आइरहेको छु तपाईँहरूको अगाडि। र हामीले यो समर लभ मुभीको लागि हामीले लाइक करिब करिब एक वर्षदेखि नै हामी लागि परिरहेका थियौँ यसको लागि भनेर। हामीले गर्नुपर्ने कुरा सबै कुरा गऱ्यौँ, सबै कुराहरू अगाडि बढेर अहिले हामी यहाँ आइपुगेका छौँ। र मलाई हाम्रो टिमप्रति पुरा विश्वास छ। हामी सबैजना टिम मिलेर यो समर लभ मुभीलाई हामी न्याय दिनेछौँ। र बुकमा हाम्रो दाइले यति राम्रोसँग बुक लेख्नु भएको छ, हाम्रो सुबिन दाइले यो बुकलाई सबै कुराहरू न्याय दिएर राम्रोसँग गर्नेछौँ भनेर म यति कुरा भन्दै अहिले टुङ्गाउन चाहन्छु। Thank you.
म धेरै नै एक्साइटेड छु। नेपाल मेरो मामली घर हो। यहाँ मामलीमा आएर एउटा मुभी गर्न पाउँदैछु, धेरै नै एक्साइटेड छु र वेट गर्दैछु कहिलेदेखि हामी सुट स्टार्ट गर्ने। र मलाई पनि यो नाम धेरै नै मन पर्यो, साया। मैले जति बेला अडियो सुने, यो स्क्रिप्ट कहानी सुने, म धेरै नै एक्साइटेड भएर मलाई मन लाग्यो चाहिँ नाइ यो म गर्न चाहन्छु, यो मुभी म गर्न चाहन्छु। र म आशा गर्छु म आफ्नो 100% दिन्छु र मलाई जुन भरोसा यो टिमले दिनुभएको छ, मलाई आफ्नो मुभीको पार्ट बनाउनु भएको छ, सो त्यसको लागि धेरै नै धन्यवाद। र म आफ्नो 100% दिन्छु र एकदम साया बनेर नै देखाउँछु। Thank you.
Newari character यहाँले जुन कुरा गर्नुभयो, हामीले नेवारी क्यारेक्टर मात्रै खोजिरहेको होइन। जस्तो हेर्दाखेरि अलिकति मङ्गोलियन फेस भयो भने पनि चल्छ भन्ने हिसाबमा हामीले खोजिरहेको थियौँ। 2 वर्ष, लगभग 2 वर्ष भयो त्यो ठ्याक्कै नेवारी क्यारेक्टर फेला नपरेर यो समस्याहरू पनि आएको हो। चाहे अतीतमा होस् चाहे सायामा होस्, ठ्याक्कै भन्ने जस्तो क्यारेक्टर उसले रोललाई जस्टिफाई गर्नु पऱ्यो भन्ने कुरा हो। त्यो चाहिँ त्यो रोलमा उहाँले जस्टिफाई गर्नुहुन्छ। हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो होइन साया जस्तो लुक्स लाग्यो। तर एक्टिङमा चाहिँ अब उहाँको त्यो एक्टिङ अझै पनि हेर्न बाँकी छ। त्यो उहाँले मुभी गरिसक्नु भएको छ पहिला नै, त्यो हिसाबमा उहाँको परीक्षण गरिराख्नुपर्छ जस्तो पनि मलाई लाग्यो। त्यो हिसाबमा।
जहाँसम्म लाग्छ फिल्म भनेको लाइभ टेलिकास्ट होइन, फिल्मका धेरै पार्टहरू हुन्छन्। नेवारी टोन भनेर सबैजना नेवार नै हुन्न होइन, एक्ज्याक्टली त्यो हामीले धेरै कुरा देखेका छौँ। म जहाँसम्म लाग्छ सायाको टोन बुकमा पढ्दा टोन यस्तो छ भनेर त्यहाँ नेवारी भाषामा ट लेखिएको छैन, त्यहाँ हाम्रै भाषामा लेखिएको छ। सायाको पर्फेक्ट त्यही टोनमै म डबिङ गराएर त्यो अवश्य त्यसरी नै प्रस्तुत गर्छु। बाँकी रह्यो साया सिक्वल बनेको छ भनेर, यदि समर लभ पनि कसैले बनाएको थियो भने त राख्छस् कि राख्दैनस् भन्दाखेरि म राख्छु, किनभने मैले कुनै एक्स्ट्रा नाम ल्याएको होइन। समर लभ बुक आफैमा हो। अब सेकेन्ड पार्ट टू, यदि पार्ट वान सक्सेस भएछ भने पार्ट टू लेख्दा म साया बनाउँछु, तल्लोपट्टि उपन्यास भनेर लेखिदिउँला, सकिगयो नि। यदि फर्स्ट सक्सेस भयो भने न सिक्वेल बन्ने, यदि समर लभ मैले सोचे जस्तो भयो भने अभियसली बनाउँछु।
समर लभ सफल भयो भने साया बनाउनुहुन्छ कि समर लभको
समर लभ सक्सेस भएपछि साया बनाउँछु। अतीतको दारी, अनि सुबिनजीले लेख्दाखेरि दारी छ, अनि पिर परेको बेलामा दारी पालेको छ, तर सबै कुराहरू खोज्दा खोज्दा आज 2 वर्ष भइसक्यो मैले खोजेको। अब 2 वर्षसम्म भन्दा पछाडि नै कुर्ने भने त्यो अर्कै कुरा हो। पक्कै पनि सबै मान्छेको दारी आउँदैन, मेरो अतीतको दारी अलिक कम आउँछ, म उसलाई दारी नलाइकन रुवाउने प्रयास गर्छु। ओके।
अब मलाई के लाग्छ भने ती किताबहरू अलिकति बढी साहित्यिक किताबहरू थिए। ती किताबहरू घटना प्रधान भन्दा पनि विचार प्रधान बढी जस्तो लाग्छ मलाई है। त्यो विचारलाई खिच्न अलिकति गाह्रो पर्छ जस्तो लाग्छ। तर समर लभ आफैमा एउटा घटना प्रधान सुई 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 आफै फिल्मै बगाए जस्तो कथा भएकोले यो त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। अब बाँकी कलाकारहरूको जस्टिफिकेसनको कुरा गर्दाखेरि चाहिँ अब मैले अघि पनि भनिसकेँ होइन, एकजना अनुभवी नै हुनुहुन्छ, एकजना भाइले पछि यो विगत एक वर्षदेखि नै यो कसरी अतीतमा आफूलाई ढाल्ने भनेर उहाँले एकदम सबै चिजहरू गरिरहनु भएको छ, एक वर्षदेखि प्रयास गरिरहनु भएको छ। अब लुक्स सुरुमा देखिँदाखेरि अब उहाँले त्यो पनि क्यामेराले खिचेपछि कस्तो उसमा आउँछ फाइनल्ली भन्ने चिज हामीले अझै हेर्नै बाँकी छ त्यो चिज होइन। त्यो चिज यी सबै चिजहरू चाहिँ पछिका कुरा हो। तर मेरो काम, मेरो भूमिका भनेको स्क्रिप्ट को अन्तिम समयसम्ममा म रहनु हो होइन। मैले त्यहाँसम्ममा एकदम यो सिनेमा, यो राम्रो सिनेमा बन्छ भन्नेमा म ढुक्क छु। अब सम्पूर्ण भार चाहिँ मुस्कान ढकालजीलाई चाहिँ उहाँको काममा जिम्मेवारी भएको छ। उहाँले मलाई अघि पनि भनिसक्नुभयो यहाँ होइन।
त्यो बुक अनुसार कसरी जस्टिफाई भयो भनेर भन्ने तपाईँहरूको क्वेसन एकदम जायज हो होइन। त्यसलाई चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने सुरुमा जब हामीहरूले चाहिँ फिल्मको राइट्स, बुकको राइट्स लियौँ होइन, त्यहाँपछि हामीले कास्टिङ सुरु गर्दाखेरि हाम्रो इनिसियल आइडिया चाहिँ हामी बुकमा जस्तो केटा खोजेको छ त्यस्तै केटा नै चाहिँ राख्छौँ भन्ने थियो कि। तर त्योभन्दा राम्रा केटा भेट्यो, त्योभन्दा राम्रो केटा भेटिएपछि राम्रो केटामा किन नजाने, बुकमा मात्रै स्टिक गरिरहन पर्ने जरुरी छैन। फेरि लजिकका लागि लजिक चाहिँ के भने त्यहाँनिर चाहिँ बुकमा चाहिँ आमा चाहिँ अर्को कुनै कास्टको पनि हुनसक्छ होइन। त्यो भएको हुनाले क्रस भएर चाहिँ यो खालको चाहिँ अतीत पनि होइन, त्यो हिसाबले पनि इमेजिन गरौँ। यो सबै अलिकति लुक्सको कारणले हो। फिल्ममा हामी सकभर त्यो चिज मिनिमाइज गर्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले चाहिँ हामीले फिल्म चाहिँ लाइकेबल बनाउनु पऱ्यो, फिल्म चाहिँ दामी बनाउनु पऱ्यो भन्ने हिसाबले हामीहरूले अलिकति कास्टिङमा त्यो लिबर्टी चाहिँ लिन खोजेको हो। त्यो चाहिँ म एडमिट गर्छु होइन। अब जहाँसम्म बुकलाई हामीले कसरी एडप्ट गरेका छौँ भनेर भन्ने अर्को क्वेसन छ। अब बुकको जे जति राम्रो चिज छ त्यो बुकमा चाहिँ जे जति के भन्ने सबै चिज त राम्रै छ, तर सिनेमामा अब दृश्यमा प्रेजेन्ट गर्ने हिसाबले हामीले के कति पोसिबल हुन्छ त्यो चिजहरूलाई चाहिँ एडप्ट गरेका छौँ र केही चिजहरू चाहिँ हामीले छोडेको छौँ। भोलि फिल्ममा हेर्दा बुकमा यो यो थियो, तिमीहरूले किन देखाएनौ पनि भनेर भन्नु होला, दर्शकलाई त्यो अधिकार छ, तपाईँहरूलाई पनि छ। तर अब यो फोरमबाट म के क्लियर गर्छु भने हामीले 2 घन्टा 15-20 मिनटको सिनेमा बनाउने हाम्रो टार्गेट हो। त्यो भित्र चाहिँ एउटा समर लभको जुन कथा छ त्यो सक्ने हिसाबले हामीले जहाँसम्म क्यारी गर्न सक्छौँ त्यो घटनाक्रमहरू र त्यो प्रसङ्गहरू चाहिँ हामीले क्यारी गर्छौँ। अनि त्यसै गरी अब जहाँसम्म अब जस्तो रेवतीको कुरा छ, रेवतीको धेरै कुरा बाहिर आइसक्यो, सी is very busy, धेरैवटा इन्टरनेसनल प्याजेन्टहरू जितेको छ। उसले त्यो स्टोरी मन परेर चाहिँ म गर्छु भनेर उता उसको एकदमै धेरै बिजी स्केड्युल छ। रिसेन्टली अब 4-5 दिनपछि उसको फेरि मुम्बईमा सुटिङ भइरहेछ, बिचको समय निकालेर लिएर आएको। म अघि भन्न पाएन मैले होइन, धेरैजना बोल्दा लामो हुन्छ भनेर चाहिँ म भित्री हृदयदेखि नै रेवतीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सायाको रूपमा उसले हाम्रो चाहिँ काम गर्ने प्रस्तावलाई स्वीकार गरिदिएकोमा।
मैले जस्तो भने म आफ्नो 100% दिन्छु। कुनै पनि भाषा, कुनै पनि सबै चिज क्यारेक्टरमा एउटा पस्नको लागि आफूलाई यति टाइम दिँदैछु म। 1 मन्थको टाइममा हामीहरू वर्कसप गर्छु, हामीहरू सबै जति प्रिपरेसन गर्नुपर्छ म सब गर्छु।
यो आशिष पढिसक्नु भएको थियो भने तपाईँहरू पक्कै पनि आर्टिस्ट बन्ने मान्छेहरू त्यो यो क्यारेक्टरमा चाहिँ म त्यो अथवा यो क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने त्यो कल्पना गर्नु भएको थियो कि थिएन? दुवैजनालाई एउटै क्वेसन।
पहिला नै मैले बुक चाहिँ पहिला नै पढिसकेको थिएँ, सो कहिले सोचेको थिएन।
एक्चुअली यो मुभी मलाई मुभी मिल्नु भनेको चाहिँ लक जस्तै थियो मेरो लागि चाहिँ, किनकि त्यतिखेर खास म एक्चुअली मेरो आफ्नै प्रोफेसन छ, मेरो बिजनेस छ, मेरो ब्रिक इन्डस्ट्री छ मेरो। र त्यतिखेर म कामको सिलसिलामा म काठमाडौँ आएको थिएँ। अनि त्यतिखेर मेरो फ्लाइट मिस भएको थियो। म फ्लाइट मिस भएर एकदमै फ्रस्ट्रेट भएर बसिरहेको थिएँ। अनि अचानक त्यतिखेर मलाई विकास खतिवडाज्यू मेरो फोटोग्राफर दाइ हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भाइ एकछिन मलाई भेट्न आऊ भन्नुभयो। अनि भेट्न आउँदाखेरि समर लभ मुभी छ, तिमी गर्छौ भन्ने जस्तो कुरा गर्नुभयो। त्यतिखेर अनि मुस्कान दाई, समीप दाईहरूसँग कुरा भयो। अनि कुरा हुँदै गएपछि सबै कुराहरू बुझ्दाखेरि मलाई एकदम राम्रो लाग्यो र यो मुभी गर्नुपर्छ, मुभी छोड्नु हुन्न, यस्तो राम्रो मुभीलाई छोड्यो भने फेरि कस्तो मुभी गर्ने पछि गएर भन्ने जस्तो भयो। र मैले अनि आफ्नो कामहरूलाई अलिकति मिलाएर म्यानेज गरेर काठमाडौँ आएर मैले गर्नुपर्ने कुराहरू एक्टिङ क्लासदेखि डान्स क्लासदेखि सबै कुराहरू लिएर अहिले अगाडि बढिरहेको छु। Thank you.
Thank you Revati.
मलाई चाहिँ समीप्य दाले फोन गरेर फेसबुकमा कनेक्ट गरेर मलाई भन्नुभयो, बहिनी हामीसँग यस्तो एउटा स्टोरी छ, त म चाहन्छु तिमीले यो सायाको रोल चाहिँ तिमीले गर भनेर। सो मैले त्यही दिन नै बसेर 5 आवर्स मैले आफ्नो टाइम निकालेर मैले त्यो अडियो सुन्न बसेँ युट्युबमा र मलाई धेरै एकदम धेरै नै मन पर्यो त्यो जुन कहानी चाहिँ छ। मैले आफूलाई रिलेट पनि गर्नु सकेँ र अडियो सुनेरै मेरो आँखामा आँसु आयो। सो मैले सोचेँ न यो त म पनि गर्नै पर्छ, म सायाको किरदार मलाई गर्नै पर्छ। मैले बहुत एउटा राम्रो अपर्च्युनिटी पाएको छु र जस्तो मैले भने मेरो मामली घरमा आएर एउटा मुभी गर्न पाउँदा मलाई धेरै नै राम्रो लाग्यो। सो म आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर जसरी पनि यहाँ बिचमा आएँ, अब टाइम निकालेर यो मुभीको लागि पनि मैले टाइम निकाल्दैछु। भन्दाखेरि मलाई लाग्छ मैले जति कनेक्ट गर्दाखेरि साया एउटा इन्डिपेन्डेन्ट र स्ट्रङ वुमेन हो मेरो लागि। मायामा परेर पनि साया ले आफ्नो अब सेकेन्ड पार्ट त मैले पढेको छुइनँ हो, तर मलाई फर्स्ट पार्ट मेरो लागि साया स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन हो। She is a lovely woman plus intelligent. She is very intelligent because उसले केटोलाई पनि पढाउँछ। And third is like it's a very demanding र very bold but at the same time एउटा मायाको र बोल्डनेसको एउटा क्यारेक्टर हो।
मैले सुबिनजीको समर लभलाई म विकास सरसँग गर्छु भनेर प्रण गरेँ। उहाँले चाहिँ यो नाइ नभन्नु ल नाममा नै गरौँ भन्ने कुरा आयो। पछि मैले बुझ्दै जाँदा समर लभ आफैमा एउटा सक्षम टाइटल छ, आफैमा एउटा हिट टाइटल छ, नाइ नभन्नु ल आफैमा एउटा हिट टाइटल हो, किन त्यसमा गाभ्ने भनेपछि it's okay सँगै गर्ने कुरा भयो। त्यसपछि उहाँले नाइ नभन्नु ल 4 गरौँ त्यसपछि गरौँ भन्नुभयो, नाइ नभन्नु ल 4 पनि भन्यो। त्यसपछि हामी विकास सरको निराञ्जना र समर लभको स्क्रिप्ट सँगसँगै गीतको काम सँगै गरेको हौँ। हामीले केटी खोज्ने अभियान जारी थियो, केटा चाहिँ फाइनल थियो, केटी फाइनल थिएन। खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा अब विकास सरको मनमा के आयो मलाई त्यो थाहा छैन। उहाँले अब नेक्स्ट वर्ष फिल्म गरौँ यो, तिमी निराञ्जना गर भनेर मलाई निराञ्जना गर भन्नुभयो। मेरो डिसिजन के थियो भनेदेखि म समर लभ नै गर्छु, किनकि मेरो फर्स्ट माइन्डमा समर लभ नै थियो। निराञ्जना हजुर गर्नुहोस्, म समर लभ गर्छु भनेपछि ठिक छ, त्यसो भए समर लभ पछि गरौँ भन्नुभयो। म गरौँ मेरो खुसीले समर लभ भनेपछि तिमी गर्छौ भने गर्दा हुन्छ भनेर उहाँले मलाई खुसी साथ समर लभ दिनुभएको हो। त्यो हिसाबमा यो विकास राज आचार्य ब्यानरमा नबनेको हो। त्यसपछि मैले आफूले कम्पनी दर्ता गरेर यो मेरो आफ्नै कम्पनीमा बन्न लाग्यो। झै झगडा केही पनि होइन, भोलि आज आउनु भएन उहाँ, त्यो देखेर हुनसक्छ, खोइ केही काम परेर होला। अभियसली म विकास सरले मलाई लिनुभयो भने अभियसली उहाँसँग नै काम गर्छु, झगडा केही पनि छैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।